श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। अत्रेयन्वयदुग्धवारिधिविदुं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनाच्चकगुरो श्रीपादपद्माश्रितं गोपालार्यगुरोरवाप्तनिगमञ्चाणङ्गरार्यात् तथा वन्दे श्रीषट्कोपयोगिकृपया ज्येष्ठाश्रमाप्तं गुरुं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। प्राचीः सन्ध्या काचिदन्तर्निशायः प्रज्ञादृष्टिरञ्जनश्रीरपूर्वा वक्त्री वेदान् भातु मे वाजिवक्त्रः वागीशाख्य वासुदेवस्य मूर्ति। श्री भक्तवत्सल भगवान को। अखिलेय प्रतिनिका परब्रह्म परमात्मा श्री हरि श्रीमन्नारायण भक्तवाञ्छा कल्पतरु गोविन्दको वाणीमय मूर्ति एकादशी महात्म्य र समस्त भगवानका प्राणभन्दा प्यारा भक्त भागवत सज्जन वृन्दहरू, आज हामीहरूले भाद्र महिनाकी कृष्ण पक्षकी अजा नाम गरेकी एकादशीको महात्म्य हामीले श्रवण गर्न गइरहेका छौँ। अनि यो महात्मा श्रवण पाठ श्रवण गरिसकेपछि पुनः हामीले एकादशी कथा श्रवण गर्नेछौँ। सबै शान्त भएर रहनुहोला। अथ भाद्रपद कृष्ण एकादशी कथा। युधिष्ठिरुवाच भाद्रस्य कृष्णपक्षे तु किं नामैके एकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। श्रीकृष्ण उवाच शृणुष्वैकमना राजन् कथयिष्यामि विस्तरात् अजा नाम्नीति विख्याता सर्वपापप्रणाशिनी। पूजयित्वा ऋषिकेशं व्रतं तस्याः करोति यः पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। नातः परतरा राजन् लोकद्वयहितावह सत्यमुक्तं मया एतन्न सत्यं भाषितं मया। मम हरिश्चन्द्र इति ख्यातो बभूव नृपतिः पुरा चक्रवर्ती सत्यसन्ध समस्ताया भुवः पतिः। कस्यापि कर्मणो योगाद् राज्यभ्रष्टो बभूव स विक्रीय वनितां पुत्रं स चकारात्मविक्रयम्। पुल्कसस्य च दासत्वं गतो राजा स पुण्यकृत् सत्यमालम्ब्य राजेन्द्र मृतचैलापहारक। शोभवन्नृपति श्रेष्ठो न सत्याचलितस्तथा एवं गतस्य नृपतिर्बभूव सरागतः। ततः चिन्तापरो राजा बभूवात्यन्तदुःखितः किं करोमि को गच्छामि निष्कृतिर्मे कथं भवेत् इति चिन्तयतस्तस्य मग्नस्य वृजनार्णवे आजगाम मुनि कचिद् ज्ञात्वा राजानमातुरम्। परोपकारणार्थाय निर्मितो ब्रह्मणा द्विज शतं दृष्ट्वा द्विजवरं ननाम नृपसत्तमः। कृताञ्जलिपुटो भूत्वा गौतमस्याग्रतस्थितः कथयामास वृत्तान्तम् आत्मनो दुःखसंयुतम्। श्रुत्वा नृपतिवाक्यानि गौतमो विस्मयान्वितः उपदेशं नृपतये व्रतस्य मुनिर्ददौ। मासे भाद्रपदे राजन् कृष्णपक्षे सुशोभना एकादशी समायाता अजा नाम्न्यतिपुण्यदा। तस्याः कुरु व्रतं राजन् पापनाशो भविष्यति तव भाग्यवशादेशा सप्तमेन्नि समागता। उपवासपरो भूत्वा रात्रौ जागरणं कुरु एवं तस्य व्रते चीर्णे सर्वपापक्षयो भवेत्। तव पुण्यप्रभावेण चागतोऽयं नृपोत्तम इत्येवं कथयित्वा तु मुनि अन्तरदीयत। मुनिर्वाक्यं नृप श्रुत्वा चकार व्रतमुत्तमं कृते तस्मिन् व्रते राज्ञा पापस्यान्तो भवत्सूचनात्। श्रूयतां राजशार्दूल प्रभावस्य व्रतस्य च यद्दुःखं भवच्च यं यद्दुःखं बहुभिर्वर्षै भोक्तव्यं तस्य यो भवेत्। विस्तरेण दुःखो राजा सिद्धव्रतस्य प्रभावतः। पत्न्या सह समायोगं पुत्र जीवम नमापस। देवदुन्दुभयो नेदो पुष्पवर्षमबुद्धिव। एकादशं प्रभावेण प्राप्तं राज्यमकण्टकम्। स्वर्गं लेभे हरिश्चन्द्र सपुर सपरिच्छद। यदिग्विधं व्रतं राजन् ये कुर्वन्ति द्विजोत्तमा। सर्वपापविनिर्मुक्त त्रिभुवं यान्ति ते ध्रुवं। पठनाना श्रवणाद् राजन् अश्वमेधफलं लभेत्। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे भाद्रपद कृष्णे अजाना नाम एकादशी महात्म्यं समाप्तं। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। समस्त भक्त भागवतजनहरू, आज हामीहरूले अजा नाम गरेकी एकादशीको महिमा श्रवण गर्न गइरहेका छौँ। अब हामी सावधान भएर कथा श्रवण गर्नेछौँ। हाम्रो वैदिक परम्परामा जति शास्त्र छन् ती शास्त्रले हामीलाई हरेक प्रकारको सुख, इहलौकिक और पारलौकिक सुख प्रदान गर्नको लागि हरेक प्रकारका उदाहरणहरू अथवा दृष्टान्तहरू दिएर अलग अलग पात्रहरूलाई खडा गरेर कथाको रूपमा हामीलाई वर्णन गरिरहेका हुन्छन् शास्त्रहरूले। मातापिताले भन्दा पनि दशौँ गुणा, हजारौँ गुणा अत्यधिक हितकारक शास्त्रहरू भएको हुनाले हामीलाई त्यसरी सही बाटोमा लगाउनको लागि निर्देशन गरेका हुन्छन्। त्यसमध्येमा र हाम्रो वैदिक सनातन धर्मका व्रत उपवास मध्येमा सबैभन्दा उत्कृष्ट व्रत, उत्कृष्ट उपवास यो एकादशीलाई मानिन्छ। एकादशी भनेको सच्चा हाम्रा 10 इन्द्रिय छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय और एक मन गर्दा 11 इन्द्रिय हुन्छन्। 10 ज्ञानेन्द्रियबाट पनि भगवानकै सेवा गर्ने, जस्तै कानद्वारा भगवानका पवित्र कथा सुन्ने, जिउरोद्वारा भगवानको नाम जप्ने, कीर्तन गर्ने, नेत्रद्वारा गोविन्दको दर्शन गर्ने, यसरी ज्ञानेन्द्रियद्वारा पनि भगवानको सेवा और कर्मेन्द्रियद्वारा पनि भगवानको सेवा र मन लगाएर भगवानका पाउमै मन लगाएर यो कर्म गर्नु नै वास्तविक एकादशी हो। जागरण रहनु, पूजा गर्नु, पाठ गर्नु, कथा सुन्नु, कथा सुनाउनु, विशेष भगवानको अर्चना गर्नु, मन्त्र जप्नु, यी सबै भगवत प्राप्तिका उपाय अथवा साधन हुन्। र त्यसको लागि त्यसप्रति रुचि प्रेम जाग्नको लागि हामीले महिमा श्रवण गर्नु पर्ने हुन्छ। जब हामीलाई महिमा थाहा हुन्छ त्यो प्रति रुचि हुन्छ। यो एकादशीको व्रतले केवल पारमार्थिक मात्रै नभएर आर्थिक अनि स्वास्थ्य सम्बन्धमा पनि फाइदा हुन्छ। आर्थिक जस्तै सामान्य रूपमा हिसाब गरौँ, हामीले वर्ष दिनमा 24वटा एकादशी, यदि पुरुषोत्तम महिना पर्यो भने 26वटा एकादशी पर्छिन्। यिनी एकादशीमा व्रत गऱ्यौँ भने हामीले भोजन गरिने भोजनद्वारा कति विद्यालय, कति मन्दिर, कति सार्वजनिक संस्थाहरू चल्न सक्दछन्। अनि त्यसबाट हाम्रा पाचन प्रक्रियाहरू 15 दिनसम्म निरन्तर व्यस्त भएका हुन्छन्। 15 दिनको एकपटक उपवास गऱ्यौँ भने हाम्रा पाचन प्रक्रिया पनि निर्मल बन्दछन्, स्वच्छ बन्दछन्, आराम पाउँदछन्। र यस्तै प्रकारले आध्यात्मिक रूपमा एकादशी भनेर हामीले मन्त्र जपेका हुन्छौँ, पाठ गरेका हुन्छौँ, कथा सुनेका हुन्छौँ, गङ्गा नुहाएका हुन्छौँ। यसबाट हाम्रो चाहिँ धार्मिक उन्नति पनि निरन्तर भएको हुन्छ। र यसरी हाम्रो वैदिक सनातन धर्म सम्बन्धी जति शास्त्रहरू छन् तिनलाई चाहिँ हामीलाई आर्थिक, भौतिक, सामाजिक सबै प्रकारले हाम्रो प्रगति उन्नति गरिरहेको हुन्छ। र अब आज हामीले एकादशी व्रत महात्म्य श्रवण गर्दैछौँ। विशेष गरेर एकादशी महिमाको वर्णन गर्नेवाला जो आचार्य हुनुहुन्छ साक्षात् भगवान हुनुहुन्छ।
साक्षात् कृष्ण हुनुहुन्छ। एकादशीको यति उत्कृष्ट महिमा कसरी भयो, किन भयो भन्दा जस्तै शास्त्रमा श्रीमद् भगवद् गीताको अत्यन्त उत्कृष्ट महिमा भयो, भागवत स्वयं भगवानले वर्णन गरेको हुनाले भागवतको अत्यन्त उत्कृष्ट महिमा भयो। यस्तै प्रकारले भगवानका मुखारविन्दबाट जुन शास्त्रहरू वर्णन भए ती चाहिँ अत्यधिक महिमा र ती प्रमाणिक पनि भए। जस्तै भगवद् गीतालाई विश्वका व्यक्तिहरूले, विद्वानहरूले मान्दछन्, चाहे हाम्रा वैदिक सनातन धर्मावलम्बी चाहे अरू नै किन नहुन्, त्यो गीताको ज्ञानको कारणले गर्दाखेरि सबैले आदर गर्दछन्। त्यस्तै प्रकारले यी एकादशी व्रत सबैले गर्न सक्ने भएको हुनाले र स्वयं भगवानले हामी जस्ता चेतनलाई सजिलो तरिकाले मन वचन कर्मबाट र 84 लाख योनिमा भएका पापबाट पवित्र बनाएर उद्धार गर्नको लागि नै यस्ता व्रतहरूको उपदेश गरिबक्सिन्छ। र यो श्रीमद् श्री एकादशी महात्म्यको वर्णन स्वयं वर्णन गर्नेवाला आचार्य अथवा गुरु स्वयं श्री कृष्ण हुनुहुन्छ। यसका प्रमुख श्रोता प्रश्नकर्ता युधिष्ठिर महाराज हुनुहुन्छ, जो धर्मराज हुनुहुन्छ। युधिष्ठिर महाराज धर्मराज हुनुहुन्छ, धर्मका राजा। कृष्ण चाहिँ जगतका गुरु, सबैका सच्चा तमेव माता च पिता तमेव, सबैको हित चाहनेवाला माता पिता बन्धु इष्टमित्र हामीले जसरी पुकार गर्दछौँ त्यो रूपमा भगवान विराजमान भइबक्सिन्छ। त यहाँ युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, पहिला सोध्नुहुन्छ, भाद्र महिनाकै कृष्ण पक्षको नाम के हो? हे जनार्दन, यो मैले श्रवण गर्न चाहना गर्दछु अथवा चाहन्छु, हजुरले वर्णन गरिबक्स कृपा गरेर भनेर प्रार्थना गरेपछि भगवान श्री कृष्णले सावधान गर्दै, सावधान भइएन भने त केही पनि सुनेर त्यो लिन सकिन्न, धारणा हुन सक्दैन। त्यस कारणले यहाँ शृणुस्वैक मना राजन, हे राजन एक मनले श्रवण गर। मनका वृत्तिहरू अनन्त हुन्छन् तर मन एउटै हुन्छ। तस्मात् एकेन मनसा भगवान सात्वतां पतिः श्रोतव्यः कृतितव्यश्च ध्येय पूज्यश्च सर्वदा भनेर श्रीमद् भागवतमा पनि श्री शुकदेव स्वामीले युधिष्ठिर के परीक्षित महाराजलाई सावधान गरिबक्सिन्छ। त्यस्तै प्रकारले यहाँ भगवान श्रीकृष्णले पनि श्रोता सावधान भएनन् भने वर्णन गरेर मात्रै काम लाग्दैन भनेर यहाँ सावधान गरिबक्सिन्छ। अत्यन्त तल्लीन भएर एक मनद्वारा अथवा मनका वृत्तिलाई बाहिर नछोडिकन श्रवण गर्नु। मैले विस्तारपूर्वक आजकै एकादशीको महिमा वर्णन गर्दछु। आजको एकादशीको नाम युधिष्ठिर अजा हो। यिनै अजा नामबाट तिनै लोकमा विख्यात छन् र यिनी एकादशीको व्रतद्वारा सर्व पाप प्रणाशिनी, मानसिक, वाचिक और कायिक मन वचन कर्मबाट गरिएका पाप र जन्म जन्मान्तरमा गरिएका पापहरू सबै राम्रोसँग नष्ट हुन्छन्। कुनै पनि कर्म गर्नुभन्दा पहिला हामीले भगवानलाई स्मरण गर्न भुल्न हुँदैन। त्यस कारणले यहाँ बताउनुहुन्छ पूजयित्वा ऋषिकेशम, भगवान लक्ष्मीपति भगवान नारायण अथवा ऋषिकेश, हरि, गोविन्द, विष्णु जे भने पनि एउटै हो। त्यस्ता भगवानको पूजन गरेर प्रारम्भ गर्नुपर्छ। चाहे हामीले साहित्य गरौँ, कुनै पनि मङ्गल कर्म गर्दा सबैभन्दा ठुलो मङ्गल भनेको भगवान हुनुहुन्छ। भगवानलाई स्मरण गरेर, भगवत चिन्तन गरेर, भगवानको पूजा गरेर, भगवानको मन्त्र जपेर, भगवानको परिक्रमा गरेर यात्रा गऱ्यौँ भने पनि त्यो यात्रा सफल हुन्छ। कुनै काम प्रारम्भ गऱ्यौँ भने त्यो काम सफल हुन्छ, किनकि मङ्गलको चिन्तन गर्नाले हाम्रो जीवन पनि मङ्गलमय बन्दछ। त्यही भएर यहाँ पूजयित्वा ऋषिकेशम, भगवान ऋषिकेशको पूजा गरेर जसले यो एकादशीको व्रत गर्दछ, पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। त्यस कारणले यो व्रत गर्नाले अथवा व्रत महात्म्य श्रवण गर्नाले पनि उनका सबै पापहरू नष्ट हुन्छन्। पापले हामीलाई कुनै प्रगतिबाट रोकेको हुन्छ, परमार्थ त हुँदै हुँदैन। हरेक प्रकारका दुःख, हरेक प्रकारको झन्झट, हरेक प्रकारको आपत्तिहरू, हरेक प्रकारको विपत्ति आइपर्दछन् भने धर्मले हामीलाई हरेक प्रकारको सम्पत्ति, हरेक प्रकारको सुख, शान्ति, समृद्धि, आर्थिक सबै कुरामा लाभ हुन्छ। त्यही भएर यहाँ बताउनुभयो सबै प्रकारका पाप नाश हुन्छ। नातः परतरा राजन लोक द्वयति हितावह, दुवै लोकमा, यलोक और पारलौकिक, यी दुवै लोकमा चाहिँ हित गर्नेवाला आजकी एकादशीको महिमा भन्दा अथवा हरिको पूजन भन्दा अरू कुनै पनि छैन। यो चाहिँ मैले सत्य बताएको हो। असत्यम भाषितम मम न असत्य, मैले चाहिँ झुटो बोलेकै छैन। भगवान्ले किन झुटो बोल्नुहुन्छ? भगवान्ले झुटो बोल्ने कुरा नि भएन। युधिष्ठिरलाई त्यही पनि सावधान हुनुहुन्छ, मैले झुटो बोलेको छैन। दुवै लोकमा आजकी एकादशीको व्रत जस्तो उत्तम व्रत कुनै पनि छैन। यसमा एउटा इतिहास बताउँदछु। एउटा हरिश्चन्द्र नामका राजा हुनुहुन्थ्यो। राजा हुनुहुन्थ्यो, चक्रवर्ती हुनुहुन्थ्यो, समस्ताया भुवपति, सम्पूर्ण पृथ्वीका पति हुनुहुन्थ्यो। अनि पति भनेको राजा, रक्षा गर्नेवाला, पृथ्वीलाई रक्षा गर्नेवाला हुनुहुन्थ्यो। सत्यवादी हुनुहुन्थ्यो, सत्यबाट कहिले पनि विचलित हुनु भएन। हाम्रो पूर्व जन्म जन्मान्तरको कर्म प्रारब्ध अथवा पापले हामीलाई समय समयमा दुःख दिएको हुन्छ। यो जीवनमा हामीले पाप नगरे पनि पहिला जीवनका पापले पनि हामीलाई सताउँछ, दुःख दिन्छ। किनकि फल लाग्न समय लाग्छ। कुनै सागसब्जीहरू 20-30 दिनमा हुन्छन्, कुनै चाहिँ 3 महिना लाग्न सक्छ, कुनै 4 महिना लाग्न सक्छ, कोही 6 महिना लाग्न नि सक्छ। वृक्षहरू पनि कुनै 4-5 वर्षमा काठ काम लाग्ने हुन्छन् भने कुनै चाहिँ सयौँ वर्ष लाग्न सक्छ। त्यस्तै प्रकारले हाम्रो पाप पनि कोही तुरुन्तै फल दिनेवाला हुन्छन् भने कोही समय लागेर फल दिनेवाला हुन्छन्। त्यस कारणले कुनै कारणको पूर्वजन्मको कर्मको कारणले गर्दा उनी चाहिँ राज्यबाट भ्रष्ट भए। भ्रष्ट भइसकेपछि आफ्नी पत्नीलाई बेच्न पर्यो, पुत्रलाई बेच्न पर्यो, आफू पनि बेचिन पर्यो। आफू पनि बेचिनु भयो। आफ्नो शरीर आत्मविक्रियम, आफूलाई पनि बेच्नुभयो। एउटा चाहिँ घाटमा बसेर, मसान घाटमा बसेर लास जलाउने जो व्यक्ति हो, त्यस्तो व्यक्तिको नोकर बन्न पर्ने भयो प्रारब्धले गर्दा। हेर्नु कहाँ चक्रवर्ती राजा, भगवानका अत्यन्तै भक्त, ब्राह्मणका भक्त, तर पूर्वजन्मको संस्कार अथवा कुनै कुकर्मको कारणले गर्दाखेरि त्यो गरेको कर्मको फल त हामीले भोग्नै पर्छ, प्रारब्ध त अवश्य पनि फल भोग्नुपर्छ। चाहे पाप भए पनि पुण्य भए, पुण्य भए त्यसको फल पनि पाइन्छ, पाप भए पनि त्यसको फल पाइन्छ, त्यो भोग्नै पर्छ। त्यस्ता पुण्यात्मा हुनुहुन्थ्यो तापनि कुनै उसको कारणले गर्दा त्यो समस्या आयो। सत्यवादी हुनुहुन्थ्यो, सामान्य लासले प्रयोग गर्ने त्यस्ता कपडा, चैल पहाडका थोत्रा मात्र कपडा लाएर मसान घाटमा बसेर त्यो काम गर्नु पर्यो। अनि राजा हुनुहुन्थ्यो, तर त्यस्तो आपत्ति पर्दा पनि हेर्नु, श्रीमतीलाई बेच्नु परेको छ, भर्खर सानो छोरो बच्चालाई बेच्नु परेको छ, आफू बेचिनु परेको छ। बेचेर पनि राम्रो काम नपाएर आज चाहिँ मसान घाटमा बसेर एउटा त्यस्तो कर्म गर्नु परेको छ। त्यस्तो हुँदा पनि न सत्यात चलितस् तथा सत्यबाट विचलित हुनु भएन। भगवान्ले यस्तो परीक्षा गर्नुहुँदैछ भगवान्का भक्तलाई पनि, यो कतिको सत्यवादी हो त, यो चाहिँ कतिको पक्का भक्त हो त, कुनै दिन एक दिन आपत्ति पर्दैमा भगवान्बाट विमुख हुने खाले हो कि दृढ विश्वास भएको व्यक्ति हो, त्यो परीक्षा गरेर मात्रै भगवान्ले दिइबक्सिन्छ। त्यही भएर भगवान्ले भागवतमा बताउनुहुन्छ के अरे, यस्याहम अनुगृह्णामि हरिष्ये तद्धनम शनै, जसलाई मैले कृपा गर्दछु उसको जुन वस्तुमा त्यो आसक्त छ त्यो वस्तुलाई मैले हटाइदिन्छु, हरण गरिदिन्छु। अथवा धनमा आसक्ति छ, भगवान्बाट वञ्चित भयो, त्यसले गर्दा भोलि उसको चाहिँ उद्धार हुँदैन भने त्यो धन हटाइदिने। सन्तानमा हुरुक्कै छ, भगवान्को भक्त शरणागति भएछ, भगवान्को भक्त छ, तर सन्तानमा उक्त छ, त्यो हुरुक्क छ भने त्यसबाट मन हटाएर भगवान्तिर लगाइदिने, त्यसलाई हटाइदिने। यस्ता हरेक प्रकारका विघ्न पारेर भए पनि त्यो चेतनालाई भगवान्ले उद्धार गर्नुहुन्छ। जस्तै डाक्टरले सुई लाउँछ, त्यो दुःख दिने उद्देश्य होइन, सुख दिने उद्देश्य हो। जस्तै खान्न भन्दा भन्दा पनि मातामा पिताले साना साना बालकलाई तितो औषधि खुवाउनुहुन्छ, त्यो खाँदाखेरि उसलाई दुःख हुन्छ, तर दुःख दिने उद्देश्य होइन, उसलाई चाहिँ गतिलो बनाउने उद्देश्य हो। त्यस्तै प्रकारले हामीलाई पनि उद्धार गर्नको लागि, सदा सुखी बनाउनको लागि आफ्नो प्रारब्ध अनुसार भगवान्ले हामीलाई परीक्षा गर्नको लागि हरेक प्रकारको दुःख पनि पर्न सक्छन्। भगवान्ले दिनुभएको होइन, आफूले गरेको कर्मको फल भोग्न पर्ने हुन्छ। एवं गतस्य नृपते भवो वसरागत, यसरी चाहिँ राजाको धेरै वर्ष व्यतीत भए। अत्यन्त चिन्तित हुनुहुन्थ्यो राजा, चिन्ताका साथमा अत्यन्त दुखी पनि हुनुहुन्थ्यो। एउटा चिता हुन्छ, एउटा चिन्ता हुन्छ। चितारूपी अग्निले मरेका व्यक्तिलाई मात्रै जलाउँछ भने चिन्तारूपी अग्निले जिउँदो व्यक्तिलाई जलाउँदछ। यी हरिश्चन्द्र राजालाई त्यो चिन्ताले जलाउँदो भयो। के गरौँ, कतैबाट पनि निकास निक्लेन। अब श्रीमती अर्काका हातमा बेचिएका छन्, छोरा अर्का हातमा बेचिएका छन्, आफू अर्का हातमा बेचिनु पर्यो। बेचेर पनि राम्रो कर्म छैन, नराम्रो त्यस्तो मसान घाटमा लास जलाउने काममा खटिनु परेको छ। के गरौँ, मैले के गरौँ, कहाँ जाउँ, कसरी मेरो पूर्वजनको पाप, कुनै दिनमा गरेको पापको कसरी निष्कृति होला अथवा निवृत्ति होला। यसरी चिन्तारूपी समुद्रमा डुब्नु भएको थियो। तैँले आँटमा भगवानका भक्तलाई भगवानले कहिल्यै पनि दुःख होला तर त्यसबाट भगवानले पार लगाउनुहुन्छ। जस्तै भगवानका भक्तलाई दुःख आइपर्दैन भन्ने होइन, शत्रु आइपर्दैनन् भन्ने पनि होइन, दरिद्र आउँदैन भन्ने, तर त्यसबाट भगवानले उद्धार गर्नुहुन्छ। जब हामी भगवान चिन्तन गर्छौँ त्यही बेलामा तैँले भगवानले पहिला साधु सन्त महात्मा पठाउनुहुन्छ। हाम्रो कल्याण हुने दिन आयो भने पहिला हामीले सच्चा सज्जन महात्मा, गुरु, धार्मिक व्यक्ति, विद्वान व्यक्तिको हामीले सङ्गत पाउँछौँ। साधु सन्त महात्मा र विद्वान व्यक्तिको सङ्गत नपाएसम्म हाम्रो जीवनमा परिवर्तन आउँदैन। यी ब्राह्मण विद्वानलाई भगवानले किन निर्माण गर्नुभएको भन्दाखेरि अर्काको उपकारको लागि नै ब्राह्मणहरू, विद्वान, साधु सन्त महात्माको भगवानले व्यवस्था गर्नुभएको। एउटा ब्राह्मण आइपुग्नुभयो। त्यस्ता ब्राह्मणलाई देख्दा बित्तिकै राजा जुरुक्क आफ्ना आसनबाट उठ्नुभयो। राजा त हुनुहुन्न नि त अहिले। जानुभयो, चरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो, हात जोड्नुभयो अनि सम्मान गरेर यसो उच्च कहाँ राख्नुपर्छ राम्रो उसमा राख्नुभयो। आफै त्यस्तो काममा हुनुहुन्थ्यो बिचरा, अरू त के गर्न सक्नुहुन्थ्यो र। श्रुतानि प्रतिवाक्यानि कृताञ्जलि पुटो भूत्वा गौतमस्याग्रतस्थ हात जोडेर उहाँले आफ्नो जीवनको वृत्तान्त सबै बताउनुभयो। म चक्रवर्ती राजा थिएँ, म धार्मिक पनि थिएँ, भगवानको भक्ति, देव कार्य, पितृकार्य, ऋषि कार्य कहिल्यै पनि मैले छोडिनँ। तर अचानक मलाई यस्तो आइपर्यो कुनै यज्ञको बहानाद्वारा आज म सबै बेचिनु पर्यो। मेरा बालक, मेरी पत्नी, म, हामी सबै बेचिन पर्यो। अब यो दुःखबाट अब मेरो कसरी उद्धार होला, मेरो कसरी पार पाम्ला इत्यादि कुराहरू आफ्नो चरित्र, जीवन चरित्र सबै बताउनु भयो। यो बताइसकेपछि गौतम ऋषिबाट आश्चर्यचकित हुनुभयो। यद्यपि ऋषि उहाँलाई थाहा थियो, तैपनि सबै कुरा सुनेर झन् आश्चर्य लाग्यो। अब यो सुनेर आश्चर्य लागिसकेपछि अब कसरी उद्धार गर्ने त, राजा यस्तो समस्यामा परेका छन्, यो समस्याबाट पार हुने उपाय के छ भनेपछि उहाँले विचार गर्नुभयो, आजको सातौँ दिनमा अजा नाम गरेकी एकादशी, जस्तै भाद्र महिनाको कृष्ण पक्षको एकादशी, अजा नाम गरेको एकादशी यिनले व्रत राम्रोसँग गरे भने यिनको सबै पापको प्रायश्चित्त हुन्छ भनेर उहाँले यही व्रतको विधि विधान सबै बताउनुभयो। मासी भाद्रपदे राजन कृष्ण पक्षे शोभना कृष्ण पक्षकी, भाद्र महिनाकै कृष्ण पक्षकी जो एकादशी आउँछिन् उनी बडा पवित्र छन्, बडा पवित्र एकादशी आउने छन्, उनको नाम अजा छ। तर नाम्न्यत्यति पुण्यदा, यी एकादशी अजा नाम गरेको एकादशी छन्, यी सामान्य पुण्य मात्रै नभएर अति नै पुण्य प्रदान गर्ने वाली छन्। यो यिनी एकादशीको व्रत गर्नु सबै प्रकारको पाप नाश हुन्छ। मन वचन कर्मबाट भएको पाप, यो पापको कारणले नै दुःख पर्ने हो, आपत्ति पर्ने हो, हरेक प्रकारको बन्धनमा परिने हो, झन्झटमा परिने हो, पाप नाश हुनेछ। हजुरको भाग्यको कारणले नै आज यी 7 दिनमा एकादशी आउँदैछन्। त्यस दिन चाहिँ बिहानैबाट, अघिल्लै दिनबाट पवित्र रहेर बिहानै उठेर नदी आदिमा स्नान गरेर तिलक लाएर चोखो वस्त्र लाएर भगवत चिन्तन गर्दै हे प्रभु मैले व्रत गर्दैछु भन्ने सङ्कल्प गरेर दिनभरि व्रत गर्नु, भगवान ऋषिकेशको उपासना आराधना गर्नु, पूजन गर्नु, कीर्तन गर्नु, मन्त्र जप्नु, रात्रिमा चाहिँ जागरण रहनु। एवं तस्य व्रते चीर्णे, यसरी यो व्रत पूर्ण भइसकेपछि सबै प्रकारको पाप नष्ट हुनेछ। र त्यो एकादशी व्रतको पुण्यको प्रभावले गर्दाखेरि तव पुण्य प्रभावेण चागतो नृपोत्तम, सबै तिम्रो दुःख समाप्त हुनेछ। हे राजन, तिम्रो पुण्यको प्रभावले गर्दाखेरि आज म तिम्रा यो तिमीसँग भेटघाट भयो। यसरी सबै कुरा बताएर ऋषिमुनि जो हुनुहुन्थ्यो गौतम ऋषि अन्तर्ध्यान हुनुभयो।
मुनिको मननशील मुनिको वचनलाई सुनेर पूर्ण रूपमा चाहिँ विश्वास गरेर आचार्यको उपदेशमा विश्वास भएन, औषधिमा विश्वास भएन, शास्त्रमा विश्वास भएन, अनि भगवानका श्री विग्रह मूर्ति मन्दिरमा चाहिँ विश्वास भएन, तीर्थमा विश्वास भएन भने त्यसले काम गर्दैन। विश्वास फलदायक आचार्यको वाणीमा विश्वास हुनु पर्यो, तीर्थ गइन्छ अनि त्यो तीर्थमा विश्वास हुनु पर्यो, मन्दिरमा गए मन्दिरमा का भगवानमा विश्वास हुनु पर्यो। यसरी चाहिँ विश्वास औषधि गर्न गइयो भने त्यो भिषक अथवा वैद्यमा विश्वास हुनु पर्यो, औषधिमा विश्वास हुनु पर्यो, अनि बल्ल त्यसले काम गर्छ। र यसरी यो गरिसकेपछि र मुनिवाक्य श्रुता चकार व्रतमा कृत्य तस्मिन् व्रते राज्ञ पाप शान्तो भवक्षणात्। अब यो व्रत गरिसकेपछि तुरुन्तै त्यो पाप जति थियो त्यो सबै नष्ट भयो। हे राजन, हे युधिष्ठिर महाराज, यो व्रतको प्रभाव सुन्नुहोस्। यद्दुःखं बहुवीर वर्षे भोक्तव्यं तत्क्षयो भवेत्। वर्ष वर्ष भोग्न पर्ने जो दुःख हो यिनी एकादशीको व्रत गर्नाले तुरुन्तै नष्ट हुन्छ। निस्तीर्ण दुःखो राजासीत व्रतस्यास्य प्रभावत। यो एकादशीको व्रतको प्रभावले राजा त्यो दुःखबाट मुक्त भए अनि पत्नीसँग भेट भयो, पुत्र पुनःले पुत्र जीवन प्राप्त गरे। आकाशबाट देव दुन्दुभि बाजाहरू बज्न लागे, आकाशबाट पुष्पवृष्टिहरू हुन लाग्यो। एकादशीको प्रभावले गर्दाखेरि राजा हरिश्चन्द्रले पुनः अकण्टक राज्यलाई प्राप्त गरे र अकण्टक राज्य धेरै वर्षसम्म पालन गरेर भोगेर अन्तिममा चाहिँ स्वर्गलाई प्राप्त गरे अथवा भगवानका चरणारविन्दलाई प्राप्त गरे। सबैले उनका परिवार बन्धुबान्धव जस जसले एकादशी गरेका थिए, राजाले ऋषिले भनेको राजाले मान्नुभयो, राजाले भनेको सबै प्रजाले माने। जसले जसले एकादशी व्रत प्रेमपूर्वक गरे ती सबैले भगवानको धामलाई प्राप्त गरे। ईदृग्विधं व्रतम राजन एक कुर्वन्ति द्विजोत्तम। यस्तो व्रत यति महिमापूर्ण भएको यो व्रत जसले गर्दछन् तिनीहरूले सबै प्रकारको पापबाट मुक्ति भएर स्वर्गादि लोकलाई प्राप्त गर्दछन्, निश्चित रूपमा प्राप्त गर्दछन्। यति मात्रै होइन, पठना श्रवणाद राजम अश्वमेध फलम लभेत। यो एकादशीको महिमा पढ्नाले अरू एकादशीको महिमा श्रवण गर्नाले, महात्म्य श्रवण गर्नाले पनि अश्वमेध यज्ञको फल प्राप्त हुन्छ भनेर भगवान श्री कृष्णले स्वयं आफ्ना मुख रूपी कमलबाट उपदेश गरेको युधिष्ठिर धर्मराज युधिष्ठिर महाराजले श्रवण गरेको प्रसङ्ग हजुरहरूको सन्निधिमा मैले चाहिँ प्रस्तुत गरेँ। अवश्य पनि यो व्रत गरेर हामीले हरेक प्रकारको मनोकामना, धर्म, अर्थ, काम, मुक्ति यी चारै पुरुषार्थ प्राप्त, त्यसमा पनि विशेष गरेर मानव जीवनको लागि मुक्ति प्राप्त गर्नको लागि नै, मोक्ष प्राप्त गर्नको लागि नै यो मानव जीवन भएको हुनाले मोक्ष प्राप्त गर्नेछौँ भन्दै आजको प्रसङ्ग यहीँ राखिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन।